अहिले।
आफ्नो 2 इन्ची 4 इन्ची छिमेकीले मिच्दाखेरि त्यो अलग कुरा हो, मेलमिलाप हो। तर राष्ट्रिय एउटा देशकै सीमा मिचिँदाखेरि चाहिँ मान्छेले चित्त बुझाउन गाह्रो हुन्छ, बहुत कठिन। मान्छेले राष्ट्रको लागि त मान्छे समर्पित हुन्छ। त्यसैले अब मैले दुईटा कुरा हाम्रो गल्ती देखियो भनौँ, पहिलेदेखिको हाम्रो शासकहरूबाट एउटा गल्ती, एउटा कुरा के भने आफ्नो सिमानाको चाहिँ खबरदारी नगर्ने एउटा हाम्रो कमजोरी त्यो देखियो। र अर्को कुरो हामीले चाहिँ अब हामीले के सोचेछौँ, करिब करिब मलाई त्यस्तो लाग्यो हो होइन, छिमेकीले हाम्रा हेर्लान् भन्ने भयो। तर हामीसँग यति थोरै भूभाग छ, नेपालको त एकदम थोरै भूभाग छ नि, असाध्यै सानो मुलुक हो। अब यो सानो मुलुकको पनि यसरी चाहिँ चोइटिएर जम्मै अर्काले लिइदिने, एउटा त ह्याकुलो ह्याकुलो भेटेको जति ठाउँ जति चाहिँ अरूले लिइदिने हो भनेदेखि त हाम्रो अस्तित्व नै के रह्यो र? यो त एकदमै राम्रो कुरा होइन। मैले यो पनि देखाएको छु टेलिभिजनमा कि कति न्युजहरूमा, समाचारमा कि तराईतिर गएर हाम्रो कतिपय कुराहरू मिलेनछौँ। हामी वास्तवमा पहिलेदेखि हामी सिरियसै भएनछौँ मामलामा। तराईतिर कतिजना मानिस पूर्जा छ, हाम्रो सबै प्रमाण छ, तिरो तिर्छौँ, तर हामी भोग्न पाइरहेका छैनौँ। पारीतिर बढाउ। अब नेपालको र भारतको कुनै त्यस्तो चाइनाको जस्तो हिमाल त छैन, अब भारततिर त ओपन बोर्डर हो। अब ओपन बोर्डर, अब अहिले जग्गाको भाउ चाहिँ भनौँ न नेपालमा जति वृद्धि हुँदैछ, मैले सुने कि हिजो अस्ति एकजना मका गेस्ट आउनुभएको थियो, एकदम बोर्डरको जमिन जुन जमिनमा मान्छेले आँखा पनि लाउँदैन थियो, अहिले त्यो कट्ठाको 30 लाख भयो भनेपछि बोर्डरमै जोडिएको जमिन एकजनाले मलाई सुनाउनु भयो 30 लाख हो भने त पारिपट्टि पनि 30 लाख त भयो नि त। अनि यसरी त जमिन त कब्जा त गर्छन्। फेरि अर्को कुरो के हुन्छ भने नेपालपट्टिको जमिनहरू प्राय एकदम मलिलो छ, असाध्यै मलिलो खालको जमिन भएको हुनाले त्यो पनि छ। कतिपय मैले मुद्दैमा के देखाएको छु भने मुद्दा अब वकिलै भएको बेलामा पनि मानिसले अरू नेपालीकै नाममा किनेर, आफ्ना नातागोताका नाममा किनेर पारिपट्टिकाले जग्गा चाहिँ 25-50 बिघा जग्गा किनेर जोतेकोसम्म मलाई थाहा छ, ज्ञान छ त्यो कुरा। भनेपछि स्वाभाविक त यसरी त मिचिन्छ। त्यसैले गर्दा दुई चारवटा कुरा, अब यो अभियान एकदम ठिक छ, म त एक्सपर्ट होइन, मैले न्यायाधीश भएर यसरी नै मुद्दाको छिनोफानो गर्नु पर्यो भने तपाईँहरू एक्सपर्टकै भ्यू लिनुपर्ने हुन्छ। त्यसैले अब जे कुरा पनि कसको जग्गा हो, वादीको हो कि प्रतिवादीको हो भन्ने कुरा त प्रमाणले टुङ्ग्याउँछ। त्यो भनौँ न सुगौली सन्धिदेखिको जति कति प्रमाणहरू बनाएको छ कि काली नदी अथवा महाकाली नदी हाम्रो सीमा हो भन्ने, यसै त हामी गीत पनि गाउँछौँ, पूर्वमा मेचिङ पश्चिममा महाकाली, भोट जाने कुतीको बाटो, अहिले कुती नै म त त्यतातिर पुगेको देख्छु होइन। त्यसै भए हाम्रो आफ्नो यो हो भन्ने त हाम्रो ग्यारेन्टी छ, तर हामीसँग चाहिँ वास्तवमा पहिलेदेखि नै एउटा त्यस किसिमको एउटा नेग्लिजेन्स आएछ, जुन नेग्लिजेन्सले गर्दाखेरि हामीले कब्जा गर्न चाहिँ आफूले सकेनौँ। र यसरी हो भने त अरू कब्जा हुँदै जान्छ। यहाँ त इन्डियन गभर्मेन्टले मात्रै गर्दैन, ओपन बोर्डर भएपछि त भनिहालेँ नि, मलाई म कतिवटा पेपरमा देखिरहेको थिएँ सीमा स्तम्भमै वरिपरि जम्मै धानका बाला छ, त्यो भएको कतिवटा देखिन्छ। त्यसैले गर्दाखेरि यो जम्मै क्लियर गर्न जरुरी छ। अब यो गर्ने त सरकारले हो, तपाईँहरू हामी जम्मै एक्सपर्ट हौँ, एक्सपर्टले भ्यू दिने हो। र वास्तवमा क्लेम त सुगौली सन्धिदेखि नै क्लेम गरेर अहिले उहाँले जो बताउनु भयो प्रमाणहरू चाहिँ कलकत्तामा छ, कहाँ छ, कति गजेटहरूबाट निक्लेछ, ती नै हुन् प्रमाण। पाइ यो ठेल्ने काम पनि हुन्छ, अकुपाई गर्ने एउटा काम त्यो भयो। सीमामा हामीले आफ्नो प्रभुत्व देखायौँ भने अकुपाईको कुरा आउँछ, त्यो अकुपाई हुँदै पनि जान्छ एक नम्बरमा। दोस्रो नम्बरमा अब ओपन भएपछि त त्यही हो। अनि दोस्रो नम्बरमा गभर्मेन्ट लेभलबाट कुरा गरेर यो त हाम्रो हो भन्ने र जग्गा भन्ने कुरा चाहिँ हाम्रो पनि थ्योरी एउटा मुद्दाको सिलसिलामा के हुन्थ्यो भने जग्गा भन्ने कुरा कहीँ पनि जाँदैन नि, त्यो त जाने कुरा होइन, त्यो कसैले भोग गरिदियो त्यो बेग्लै हो, मतलब हाम्रो छिमेकीबाट भोग भयो, त्यो भोग भएको कुरा जग्गा त जहाँ कहीँ गएको छैन, त्यो त हामीले कोसिस गऱ्यौँ भने हाम्रोमा आउँछ, त्यो नआउने होइन। मान्छेले वर्षौँ मुद्दा गरेर त आफ्नो कब्जा गर्छ भने एउटा राष्ट्रले चाहिँ मेरो भूभाग हो भनेर कब्जा आफ्नो जमाउन नसक्ने र अधिकार नलिन सक्ने भन्ने होइन। अब यो जम्मै जुन प्रमाणहरू छ यो प्रमाण एकदम राखेर अझ म त मन्त्रीज्यूसँग के पनि भन्न चाहन्छु भनेदेखि एक्सपर्टहरू राखौँ न, नेपालका एक्सपर्टहरू।
उहाँहरू जस्तो एउटा एक्सपर्टहरू कुरा गर्दाखेरि कुरा गर्ने क्रममा नै एक्सपर्टहरू राखेर कुरा गरौँ न, सबै एउटा डिटेल लिएर एक्सपर्टलाई राखेर कुरा गरौँ न। देशभित्रका एक्सपर्टलाई उनीहरूले जसरी तयार भएर आउँछन् त्यसैले आफ्नो पनि एक्सपर्टहरू राखेर चाहिँ कुरा गरौँ। त्यसो भएपछि मलाई लाग्छ फरक पर्दैन।
सुगौली सन्धिको ठिक 2 महिना अगाडि पनि एउटा नक्सा सर्भियर जनरलले इस्यु गरेको रहेछ। त्यो नक्सामा पनि कालीको शिर लिम्पिया धुरानी देखाएको रहेछ। सुगौली सन्धिको लगत्तै पछाडि 16मै नक्सा इस्यु गरेको रहेछ। त्यो नक्सा पनि हामीसँग छ। त्यो नक्साले पनि कालीको शिर लिम्पिया धुरानी देखाएको छ, कालापानी यता देखाएको छ, कालापानीको ठाउँ सरेको रहेछ, कालापानी खोलाभन्दा यता देखाएको छ। र अनि 1827मा अर्को नक्सा, 1856मा अर्को नक्सा, यो जम्मै सर्भियर जनरलको अफिसले देखाएको चारवटा नक्साले अकाट्य रूपमा कालापानी अथवा कालीको शिर उतानी हो, कुटियाङदिनी हो भनेर पनि देखाएको छ। हामीले त्यतिखेर के प्रमाण पनि भेट्यौँ भनेदेखि त्यतिखेर कलकत्तामा अफिस हुँदाखेरि जे एडम्स त्यतिखेरको मुख्य सचिव, कार्यवाहक मुख्य सचिवले यहाँको रेजिडेन्ट, ब्रिटिस रेजिडेन्टलाई चिठी लेखेको रहेछ। त्यो चिठीमा चाहिँ यहाँ केही विवाद उठेको देखियो। त्यो के अरे ब्यास प्रगन्ना भनेर भन्दो रहेछ त्यो ठाउँमा, ब्यास प्रगन्ना विवाद उठेको देखियो। त्यो पहिला हाम्रो हो, तर सुगौली सन्धि पछाडि निर्विवाद रूपमा त्यो नेपालको हो, त्यसमा झगडा नगर्नु, त्यो चाहिँ नेपालको हो भनेर निर्णय दिनु भनेर तिरो तिरान चाहिँ त्यो चाहिँ अर्को नक्सामा अर्कोबाट।
तिमीहरू नेपाली भयौ, तिर उतैतिर।
अनि 1816मै उसले त्यही जे एडम्स भन्ने मुख्य सचिवले यो कुमाउँ गढवालको त्यहाँको चाहिँ मुख्य अधिकारीलाई चिठी लेखेको छ, हजुर कमिसनरलाई चिठी लेखेको छ।
कमिसनरलाई।
त्यो चिठीमा के भनेको छ भने त्यहाँको भोटियाहरूले यतातिर बस्न भनेर अनुमति मागेका छन्। अब त्यसो गर्न मिल्दैन, फाइदा त हामीलाई हुन्थ्यो तर यसो गर्न मिल्दैन, किनभने सुगौली सन्धि अनुसार त्यो ठाउँ नेपालकै हो। त्यसकारणले तिरो तिरानको सारा कुराहरू तेरैतिर नेपालतिर गर्नु भनेर भनिदिनु भनेर चाहिँ त्यो चिठीमा भनिएको छ। त्यो चिठी पनि एभाइलेबल छ। अब अर्को चाहिँ अहिले भर्खरै यो केही हप्ता मात्रै भयो, एउटा गजेट भेटिएको छ, सन् 1911 को गजेट। यसलाई चाहिँ अल्मोडा गजेटियर भनेर भन्दो रहेछ। त्यो मैले यहीँ ल्याएको छु। र त्यो गजेटमा चाहिँ त्यहाँको त्यो गजेट सरकारी राजपत्रले के भनेको छ भने कालापानीको ट्रु सोर्स, त्यो चाहिँ यो अल्मोडा गजेट यही हो, ट्रु सोर्स कुटियाङडी नै हो, त्यसकारणले त्यो सम्बन्धमा विवाद छैन भनेर लेखेको छ। यसको पेज नम्बर 4 मा छ। यो म अहिले पढेर सुनाइदिउँला। भन्दाखेरि यसरी उनीहरूका हाम्रो प्रमाणहरूलाई उनीहरूले प्रश्न चिन्ह खडा गर्न सक्ला, तर उनीहरू आफैले सरकारी स्रोतमा लेखेको प्रमाण त अकाट्य छन् र त्यो प्रमाण हाम्रो लागि धेरै महत्त्वपूर्ण कुरा हुनसक्छ। त्यसकारणले जनस्तरमा सङ्कलित, सरकारलाई नै मद्दत पुर्याउनलाई भनेर सङ्कलित यी प्रमाणहरूलाई सङ्कलित गरेर यहाँहरू वार्ताको टेबलमा बस्दाखेरि यो प्रमाणसहित बस्दिनु भयो भनेदेखि त्यसले चाहिँ आड भरोसा पुर्याउला भन्ने कुरा र यो अल्मोडा गजेटहरू त्योहरू चाहिन्छ भनेदेखि हाम्रो मूल्याङ्कन त्यतिखेरको 56 साल असोजको मूल्याङ्कनमा छापिएकै छ, त्यो मूल्याङ्कनमा अलरेडी छ र टोटल रिपोर्ट त्यतिखेरको समितिको टोटल रिपोर्ट त्यसमा छ र त्यसको कपी म यहाँहरूलाई दिन सक्छु भन्दाखेरि म यति कुरा राख्न चाहन्छु। धन्यवाद।